कुरा गर्ने हो भने भूमिका तल प्रस्तुत गरिएको छ भनौँ न त। तल प्रस्तुत गरिएको छ। सरकारी निकाय। देखिएको छ अहिले? केही देखिएन भन्नुभएको छ। एकदम क्लियर छ है बोर्ड त। भन्नु त अरू साथीहरूले म्यासेज गर्नु त। ल, एकदम क्लियर छ। हजुरहरूको क्लियर नभएको भनेको नेट स्लो भएर अथवा केही भएर है। ल, सरकारी निकायको भूमिका भनेर लेख्नुहोस् तल। निकायको भूमिका कानुन तथा नीति निर्माण तथा कार्यान्वयन। कानुन तथा नीतिहरू निर्माण र कार्यान्वयन गरेको देखिन्छ। त्यसै गरी सामाजिक सुरक्षाका कार्यक्रम सञ्चालन, विशेष गरी विपन्न, दलित हैन, यस्ता व्यक्तिहरूको, ज्येष्ठ नागरिक, यस्ता व्यक्तिहरूको सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन भएको छ, जसको कारणले गर्दा त्यहाँ हुने विभेद, हिंसा हैन, दुर्व्यवहार जस्ता कुराहरू चाहिँ घट्न सहयोग पुग्छ। त्यसै गरी महिला सशक्तिकरण, महिला सशक्तिकरणका कार्यक्रमलाई जोड, महिला सशक्तिकरणका कार्यक्रमलाई जोड। समानुपातिक समावेशी, समानुपातिक समावेशी सिद्धान्तलाई व्यवहारिक रूपमा कार्यान्वयन, जसले गर्दा पिछडिएको क्षेत्र वर्गका मान्छेहरूले अधिकार प्राप्त गर्छन्, त्यसले गर्दा सामाजिक समस्या र विकृति चाहिँ न्यूनीकरण हुन्छ। त्यसै गरी विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रममा सामाजिक समस्या विरुद्धका विषयवस्तु समावेश।
सामाजिक समस्या विरुद्ध सचेतना कार्यक्रम सञ्चालन। हामीले 5 अङ्कको लागि भनेर लेखेका थियौँ। लगभग 5वटा बुँदा जति सरकारी निकायकोमा लेख्नु होला भूमिका, अनि गैर सरकारी निकायको भूमिकामा 5वटा जति लेख्नु होला है। गैर सरकारी निकायको भूमिका। हाम्रो 5 नम्बर भूमिकाको लागि 5 नम्बर भनेको छ, त्यही भएर हामीले सरकारीको 5वटा बुँदा लेख्ने 2.5 भयो, गैर सरकारीको 5वटा बुँदा लेख्ने 2.5 भयो, त्यसरी लेख्ने है। ल, क्रियाकलापमा सहकार्य भनेको छ है। विकास लगायत गतिविधि र क्रियाकलापमा सहभागिता, क्रियाकलापमा संलग्न सहकार्य गर्दाखेरि पनि त्यसले गर्दा रोजगारीको सिर्जना हुन सक्छ र जसले गर्दा समाजमा हुने किसिमका विभिन्न किसिमका विभेद, शोषण लगायतका कुराहरू चाहिँ न्यूनीकरण हुन जान्छ भनिन्छ। अर्को सिप विकास तथा तालिमका अवसरहरू सिर्जना। गैर सरकारी संस्थाले चाहिँ समुदायका मानिसहरूलाई सिप विकास लगायतका तालिमका अवसरहरू सिर्जना गर्छ, त्यसले गर्दा सहयोग पुग्छ भनेको छ। त्यसै गरी गरिबी निवारणका लागि स्वरोजगारलाई प्रोत्साहन। त्यसै गरी समस्यामा परेका व्यक्तिहरूको उद्धार र पुनर्स्थापना, उद्धार गर्ने र पुनर्स्थापना गर्ने। त्यसै गरी यसरी चाहिँ गैर सरकारी संस्थाहरूले भूमिका निर्वाह गरिरहेको हुन्छ। कानुनको कार्यान्वयनलाई जोड दिइरहेका छन्। मुख्य गरी विभिन्न गैर सरकारी संस्था जस्तै पुनर्उद्धार गर्ने कुरा, पुनर्स्थापना गराउने कुरा, मनोसामाजिक परामर्शहरू उपलब्ध गराउने कुरा, होइन, रोजगारीलाई स्वरोजगारलाई प्रोत्साहन गर्ने कुरा, त्यसै गरी शिक्षा तथा सचेतना अभिवृद्धिका कार्यक्रमहरू, कानुन, सामाजिक समस्या विरुद्ध बनेका कानुनहरूको प्रचार प्रसार, यस्ता यस्ता गतिविधि र क्रियाकलाप चाहिँ गैर सरकारी संस्थाहरूले पनि गरिरहेका छन्। यसरी सामाजिक समस्या समाधानमा निकायको उत्तिकै महत्त्वपूर्ण भूमिका छ भनेर हामीलाई लेख्न सकिन्छ। अब कक्षा सामाजिक समस्या समाधानमा सरकारी र गैर सरकारी निकायको भूमिका भनेर हामीले छलफल गऱ्यौँ। अब के कस्ता संस्थाले काम गरिरहेका छन् भन्यो भने चाहिँ कुन कुन संस्थाले सामाजिक समस्या समाधानमा कुन संस्थाले के कस्ता कार्यहरू गरिरहेको छन् भन्ने कन्डिसन आयो भने चाहिँ त्यो उल्लेख गर्न सकिन्छ है। ल, माइती नेपालले यसो गर्छ, मानव बेचबिखन विरुद्धको काम गर्छ, सिबिनले श्रम विरुद्धको काम गर्छ, होइन, इन्सेक अथवा मानव अधिकार सरोकार केन्द्रले यस्तै यस्तै कुराहरूलाई चाहिँ हामीले फोकस गर्न सक्छौँ। ल, अब कक्षा 4 मा सामाजिक समस्या पाठ शिक्षण। ल, कक्षा 4 मा सामाजिक समस्या पाठको शिक्षण कसरी गर्नु भने है। भनेर छलफल गरेका छौँ। 4 1 क्रियाकलाप 1 मा अब के हुने भयो त? हिजो मैले के गर्ने भनेको थिएँ? पहिलो क्रियाकलाप के हुन्छ त? हिजो हामीले थोरै सुरुवात गरेका थियौँ है। पहिलो क्रियाकलाप कसरी सुरुवात गर्ने त? सुरुमै अवलोकन त अलि नहोला है। एक्सपिरियन्स भन्नुभयो, अनुभवबाट आउने भयो। ल, अनुभवको कुरा, विद्यार्थीको अनुभव भन्नुभएको छ। ल ठिक छ, उत्प्रेरित गर्ने टाइपको कुरा गर्नुभएको छ। ल यसो गर्ने, क्रियाकलाप 1 मा के गर्न सकिन्छ? विद्यार्थीहरूलाई तपाईको समुदायमा के कस्ता सामाजिक समस्या छन्, के कस्ता सामाजिक समस्या छन् भनी प्रश्न गर्ने। विद्यार्थीले दिएको उत्तर बोर्डमा टिप्दै जाने र आवश्यकता अनुसार छलफल गर्ने भन्ने एउटा। क्रियाकलाप 2, विद्यार्थीहरूलाई विभिन्न सामाजिक समस्या, विद्यार्थीहरूलाई विभिन्न सामाजिक समस्या को कारण र त्यसको नियन्त्रणका लागि अपनाउनु पर्ने उपायहरू समावेश भएको चार्ट भन्दा नि सन्दर्भ सामग्री लेख्नुहोस् त। सन्दर्भ सामग्री उपलब्ध गराउँदै समूह कार्य गर्न लगाउने भन्ने। कसैलाई दाइजोको, कसैलाई छुवाछुतको, कसैलाई मानव बेचबिखनको, यसरी चाहिँ समूह कार्य गराउने भन्यो। अब क्रियाकलाप 3, विद्यार्थीले तयार गरेको समूह कार्य कक्षाको विभिन्न क्षेत्रमा टाँस्न लगाई ग्यालरी वाक विधिको प्रयोग गरी, ग्यालरी वाक विधिको प्रयोग गरी गर्न लगाउने। ल, भनेको समूह समूहमा विद्यार्थीहरूले त्यो टाँसेको कुराहरू चाहिँ अध्ययन गर्छन् भनेको देखेको छ नि अहिले। क्रियाकलाप 4, शिक्षकले समस्या झल्कने भिडियो सहितको सामाजिक समस्या झल्कने भिडियो सहितको सामाजिक समस्याको कारण र नियन्त्रणका उपायहरू समावेश भएको स्लाइड प्रदर्शन गर्दै विषयवस्तुलाई स्पष्टसँग बताउने। क्रियाकलाप 5 मा विद्यार्थीहरूलाई सामाजिक समस्या विरुद्ध सचेतना जगाउने नारा समावेश भएको प्लेकार्डको नमुना तयार गरी कक्षा कोठामा प्रस्तुत गर्न लगाउने। ल, के गर्नुहुन्छ भन्यो भने चाहिँ यसो गर्छु भन्ने, नत्र यसै गरी लेख्नु भए हुन्छ है। तपाईँ कसरी शिक्षण गर्नुहुन्छ भनेपछि प्रस्तुत गर्न लगाउँछु भनेर कम्प्लिट सेन्टेन्समा लेख्नु पर्यो। ल, 4 नम्बरले शिक्षकले सामाजिक समस्या झल्कने भिडियो सहितको समस्याको कारण र नियन्त्रणको उपाय समावेश भएको स्लाइड प्रदर्शन गर्दै विषयवस्तुलाई स्पष्ट पार्ने अथवा स्पष्टसँग बताउने भन्ने। सामाजिक समस्या झल्कने भिडियो पनि देखाउने, त्यसमै के गर्ने त त्यो स्लाइडमा सामाजिक समस्याको उत्पन्न हुनुको कारण र समाधानको उपायहरू पनि लेख्ने भनेको छ। यो ग्यालरी वाक विधिको अलि बुझ्नु भएन होला। ग्यालरी वाक विधि भनेको समूह कार्यको चाहिँ प्रेजेन्टेसन गर्ने एउटा तरिका हो है। समूह कार्यको प्रेजेन्टेसन गर्ने तरिका हो। यो ग्यालरी वाक विधिमा के हुन्छ भन्दा विद्यार्थीले तयार गरेको चार्टहरू, समूह कार्यहरू यसै गरी भित्ता भित्तामा टाँसिन्छ। भित्ता भित्तामा टाँसिसकेपछि के हुन्छ त विद्यार्थीहरू समूहगत रूपमा ABCD चारवटा समूहको हो भने अब यो ए चाहिँ यहाँ गएर बस्छ क्या, पालैसँग यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट अब आफ्नोमा आएपछि सिद्धियो। यसै गरी सबै समूह समूह गएर चाहिँ अध्ययन गर्छन् भनेको हो। यो चाहिँ ग्यालरी वाक विधिकोबाट अध्ययन गरिन्छ भन्ने। हामीले 5 नम्बर सरकारी तथा गैर सरकारी निकायको भूमिका भयो। अनि बोर्ड क्लियर छैन भन्नुभएको छ। क्लियर छैन र बोर्ड? क्लियर छ भनिरहनु भएको छ त। ल, अब हामी गैर सरकारी संस्थाले के कस्तो भूमिका निर्वाह गर्दै आएको छ भन्यो भने चाहिँ त्यसरी पनि लेख्न सक्नुहुन्छ है। यो संस्थाले यसरी भूमिका निर्वाह गर्दै आएको छ भनेर पनि लेख्न सकिन्छ। समग्र रूपमा यी अहिले हामीले लेखेको तरिकाले भूमिका लेख्दा बेटर भयो, होइन त्यसरी आएन भने यी संस्थाले यसरी भूमिका रहेको छ भनेर उदाहरणको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। अब हजुरहरूलाई केही गरी नक्सा निर्माण गर्न आयो भने हैन, नक्सा निर्माण गर्ने भनेर नक्सा बनाउने टाइपको क्वेसन नआउन सक्छ। कसरी सिकाउनुहुन्छ विद्यार्थीलाई नक्सा निर्माण गर्ने कार्यमा चाहिँ कसरी सक्षम गराउनुहुन्छ भनेको छ है। अहिलेको क्वेसनको निष्कर्ष सामाजिक समस्या समाधानमा सरकारी तथा गैर सरकारी निकाय, सरकारी निकायले नीति नियम र कानुन निर्माण र कार्यान्वयनमा जोड दिएको छ भने गैर सरकारी निकायहरूले पनि सरकारी निकायसँग समन्वय गर्दै काम गर्दै आइरहेका छन् भन्ने कुरा लेखेर अनि टुङ्ग्याउनु न, अथवा माथि उल्लेखित क्रियाकलापको माध्यमबाट प्रभावकारी रूपमा शिक्षण गर्न सकिन्छ भनेर लेख्नुहोला। अब नक्सा निर्माण गर्न पर्यो भने कसरी निर्माण गर्ने त? करिकुलममा छैन, ठिक छ। करिकुलममा किन छैन भन्दा 5 कक्षाको करिकुलममा त छ नि है, सबै करिकुलममा छैन, तर 5 कक्षाको करिकुलममा चाहिँ हाम्रो सामाजिकमा चाहिँ छ। त्यही कारणले गर्दा सम्बन्धित कक्षाको करिकुलममा भएको पनि सम्भावना हुन सक्छ। यदि केही गरी आयो भने कसरी गर्ने भन्ने हामी थोरै क्रियाकलापहरू मात्रै छलफल गर्छौँ, नलेख्दा पनि केही फरक पर्दैन, सर्फेस टेक्निक मात्रै भन्छौँ हामी। अब नेपालको नक्सा निर्माण गर्न पर्यो भने पहिला चाहिँ के गर्ने त? फर्स्ट क्रियाकलापमा, पहिलो क्रियाकलापमा के गर्ने? नक्साको प्रदर्शन गर्दै। नक्साको प्रदर्शन भनेपछि कहिलेकाहीँ स्थानीय तहको पनि भन्न सक्छ, हैन? सामान्यतया 5 कक्षामा नेपालको नक्सा नभन्न सक्छ, तपाईँको स्थानीय तहको नक्सा निर्माण गर्ने कार्यमा चाहिँ विद्यार्थीलाई सक्षम गराउन कसरी शिक्षण गर्नुहुन्छ भनेर सोध्छ। त्यही भएर नेपालको नक्सा आयो भने नेपालको नक्सा प्रदर्शन गर्दै भन्ने, आफ्नो स्थानीय तहको नक्सा आयो भने आफ्नो स्थानीय तहको नक्सा प्रदर्शन गर्दै भनेर लेख्न सक्नुहुन्छ है। नक्सा प्रदर्शन गर्दै आवश्यकता अनुसार प्रदर्शन गर्दै नक्सामा नक्साको लेख्नु है, नक्साको आधारभूत तथ्यहरू जस्तै दिशा, दूरी, कुन कुन दिशा हो, कता तर हाम्रो राइट ह्यान्ड साइडपट्टिको कुन दिशा हो, लेफ्ट ह्यान्डपट्टिको कुन दिशा हो, सिमाना, रङ लगायतका विषयमा जानकारी दिने भन्यो। हेर्नु त, अब यति कुरा जानकारी दिएपछि यो नक्सा निर्माण त्यसै गर्न सक्छ विद्यार्थीले? त्यसै गर्न सक्दैन। उसलाई के गर्न पर्यो त? अब नक्सा निर्माण गर्ने कार्यमा उत्प्रेरित गर्न पर्यो। उत्प्रेरित गर्नको लागि कार्बन पेपर वा अर्को कुन विधि प्रयोग गर्न सकिन्छ? ट्रेसिङ पेपर भनेर थाहा छ नि हजुरहरूलाई? ट्रेसिङ पेपरको एउटा लेख्नु भए हुन्छ है। कार्बन पेपर वा ट्रेसिङ पेपरको सहयोगमा नक्सा निर्माण गर्न लगाई। नक्सा निर्माणमा उत्प्रेरित गर्ने भन्यो। हेर्नु त, दोस्रो क्रियाकलाप भयो। अब अर्को तेस्रो क्रियाकलापमा के गर्ने त भन्दा वर्ग विधि वा आयत विधि। विशेष गरी नेपालको नक्सामा चाहिँ आयत विधिको प्रयोग गरिन्छ। 12 सेमी चौडाइ र 20 सेमी लम्बाइ। अरूमा अरू नक्सा बनाउनु पर्यो भने चाहिँ हाम्रो वर्ग विधिलाई उपयोग गरेर बनाउन सकिन्छ। ठिक छ, कार्बन पेपर र ट्रेसिङ पेपरको सहयोगमा नक्सा निर्माण गर्न लगाई त्यो त छाप्ने मात्रै हो। नक्सा निर्माण कार्यमा उत्प्रेरित, निर्माणमा उत्प्रेरित गर्ने भनेको नक्सा निर्माण कार्यमा उत्प्रेरित गर्ने भनेको उनीहरूलाई ट्रेसिङ पेपर अथवा कार्बन पेपरको सहयोग चाहिँ नक्सा छाप्न लगायो भने त जस्ता तस्तै बनाउँछन्, त्यसबाट उत्प्रेरित हुन्छन् भनेको है। वर्गविधि अथवा आयत विधिको माध्यमबाट, वर्गविधि वा आयत विधिको माध्यमबाट नक्सा निर्माण गर्ने अभ्यास गराउँदै आवश्यकता अनुसार पृष्ठपोषण दिने भन्यो। ठिक छ। अब स्वतन्त्र रूप, स्वतन्त्र नक्साङ्कन लेख्नु ल। नक्साङ्कन विधिको माध्यमबाट, स्वतन्त्र नक्साङ्कन विधिको माध्यमबाट नक्सा निर्माण गर्न लगाई कक्षा कोठामा प्रस्तुत गर्न लगाउने भन्यो। ल, नक्सा निर्माण गर्न लगाउने र कक्षा कोठामा प्रस्तुत गर्न लगाउने भन्यो। त्यसै गरी आयत विधि भनेको 12 सेमी लम्बाइ चौडाइ र 20 सिएम लम्बाइको कोठा बनाइन्छ अनि बनाइन्छ है त्यसमा। अब नक्सामा प्रयोग हुने महत्त्वपूर्ण, नक्सामा प्रयोग हुने महत्त्वपूर्ण सङ्केतहरूलाई चार्टमा तयार गरी कक्षा कोठामा प्रस्तुत गर्न लगाउने। यति भएपछि अर्को उपयुक्त सङ्केत सहित महत्त्वपूर्ण तथ्य भर्न लगाउने भनेर चाहिँ लेख्न सकिन्छ। यस्ता क्रियाकलापहरू लेख्यो भने लगभग नक्सा कार्यको कुराहरू चाहिँ कम्प्लिट हुन्छ है। अब अर्को के त? उपयुक्त सङ्केत सहित नक्सा भर्ने अभ्यास गराउने भन्ने यसरी यस्ता यस्ता क्रियाकलापहरू है। नक्सामा यस्ता क्रियाकलापहरू लेख्नुभयो भने सामान्यतया बढीमा 5वटा क्रियाकलाप हुन सक्छ। यदि सामग्री भन्यो भने चाहिँ अब ट्रेसिङ पेपर चाहियो, कार्बन पेपर चाहियो होइन, विभिन्न किसिमका खाली नक्साहरू चाहियो, अनि भरेका प्राकृतिक र राजनीतिक किसिमका भरेका नक्साहरू चाहियो, नक्सामा प्रयोग हुने सङ्केतहरू समावेश भएको चार्ट वा स्लाइडहरू प्रस्तुत गर्न पर्यो। यस्ता यस्ता कुराहरूलाई चाहिँ हामीले सामग्रीको रूपमा प्रयोग गर्न सक्छौँ। सकिन्छ यो? सोसियलको पिडिएफ एउटै छ त, कम्प्लिटै छ त, 30 पेजभन्दा बढीको होला। आइसिटीको प्रयोग पहिलो क्रियाकलापमा हुन सक्छ, नत्र खासै त्यति धेरै आइसिटीको प्रयोग यो क्रियाकलापमै बेस हुन्छ है नक्साको कुरा चाहिँ। ठिक छ ल, 24 पेज छ भने नि ठिक छ, फन्ट सानो होला नि त। ल अब हाम्रो के बाँकी छ? अलिकता हजुरहरूले के गर्नु होला भन्दा नि म केही थोरै कुराहरू बताउँछु। जस्तै एकाइ 5.1 मा आउँदाखेरि हामीलाई सामाजिक अध्ययनको परिचय र महत्त्व भनेको छ। कहिलेकाहीँ सामाजिक अध्ययन आधारभूत तहमा सामाजिक अध्ययन शिक्षण गर्नुको औचित्य के हो प्रश्न पार्नुहोस् भन्ने टाइपको क्वेसन आइदिन सक्छ हैन। कहिलेकाहीँ सामाजिक अध्ययन विषयलाई किन अनिवार्य विषयको रूपमा समावेश गरिएको छ, कारणहरू प्रस्तुत गर्नुहोस् भन्ला। सामाजिक अध्ययनको महत्त्व प्रश्न पार्नुहोस् भन्ला हैन। आधारभूत तहमा चाहिँ अनिवार्य विषयको रूपमा सामाजिक विषय राख्नुको चाहिँ औचित्य के छ, कारणहरू के के हुन् लेख्नुहोस् भन्ने, यस्तै टाइपका क्वेसनहरू चाहिँ आउन सक्छ। अब हाम्रो जम्मा एउटा क्वेसन आउने हो, कन्टेन्ट धेरै छ हैन, त्यही भएर हजुरहरूले के गर्नु पर्यो त, अब एकीकृत पाठ्यक्रममा सेरोफेरो भनेको छ हैन। जस्तै एकीकृत पाठ्यक्रममा सेरोफेरो भन्यो, यसमा के भन्नु पर्यो त? अब कुन ढाँचामा बनेको छ, ढाँचा थाहा पाउनु पर्यो पहिला एकीकृत पाठ्यक्रमको अथवा सेरोफेरोको। कुन ढाँचामा छ? अन्तर्विषयक ढाँचा। सेरोफेरो चाहिँ के छ त? अन्तर्विषयक ढाँचामा छ। त्यसपछि विषयहरू कुन कुन विषय समावेश छ त्यो कुरालाई फोकस गर्न पर्यो। जस्तै विज्ञान तथा वातावरण, विज्ञान तथा वातावरण, सामाजिक अध्ययन, अरू कुन कुन हो? स्वास्थ्य तथा शारीरिक र सृजनात्मक कला। यी विषयवस्तुहरूलाई चाहिँ एक एक सेरोफेरो विषयको पाठ्यक्रममा समावेश छ भन्नु पर्यो। अब उद्देश्य के हो त यो विषयको? सेरोफेरो विषयको उद्देश्य वैज्ञानिक सोच विकास गर्ने, हैन, सामाजिक र आर्थिक गतिविधिको बारेमा जानकारी लिने, त्यस्तै गरी स्वास्थ्य र सरसफाइलाई जोड दिने, सृजनात्मक कलाको माध्यमबाट अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने, यो कस्तो नेचरको विषय हो त्यही कुराहरूलाई समावेश गर्ने है। क्रियाकलाप कस्ता जोड दिनुपर्छ भने त पाठ्यक्रमले विद्यार्थी केन्द्रित बाल मैत्री क्रियाकलापलाई जोड दिने, परियोजना तथा प्रयोगात्मक कार्यलाई जोड दिने, हैन, यस्ता कुराहरूलाई फोकस गरेको छ। दैनिक जीवनका व्यवहारसँग चाहिँ सिकाइलाई जोड्ने, यी कुराहरू भयो। मूल्याङ्कनको कुरा के भन्छ? मूल्याङ्कनमा चाहिँ आन्तरिक मूल्याङ्कन अथवा निर्माणात्मक मूल्याङ्कनलाई जोड दिएको छ भन्नु पर्यो। अनि पाठ्य घण्टा, कार्य घण्टा, त्यसपछि एकाइ क्षेत्रहरू, पाठ्य घण्टा 8 होला, हैन, कार्य घण्टा 256 होला, एकाइ क्षेत्र 10वटा, यी कुराहरू छन् भनेर सामान्य परिचयको खण्डमा पनि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात आठवटा त भइहाल्यो। मोटामोटी हामीले 10वटा जति पोइन्ट लेख्यौँ भने त 5 नम्बरको लागि पुगिहाल्छ। हो, यस्ता कुराहरूलाई टु the पोइन्टमा, भाषाभन्दा पनि हाम्रो समय थोरै छ, टु the पोइन्टमा फोकस गर्दै सम्झिँदै अनि लेख्नु होला। कक्षा ल कक्षा 1, 2, 3 को लागि विशेष गरी नेपाली, इङ्ग्लिस, त्यसै गणितको धेरै कुराहरू हजुरहरूले के गर्नुहोस् भन्दा नोटमा छ, हेर्नु न है। उद्देश्यको कुराहरू चाहिँ वैज्ञानिक चिन्तन र सोच भएका नागरिक उत्पादन गर्ने होला, सामाजिक वातावरणप्रति सचेतको कुरा। 8 इन्टु 32 हुन्छ है, कार्य घण्टा भनेको 8 इन्टु 32 गरेर 256 भयो, होइन र? ल ल एउटा क्वेसन लेख्नुहोस् त। कक्षा 1 3 मा अध्ययन गरिसकेपछि है, अध्ययन पश्चात भने पनि हुन्छ, बालबालिकामा के कस्ता व्यवहार कुशल, के कस्ता व्यवहार कुशल सिपहरू विकास हुन्छन् स्पष्ट पार्नुहोस्। ल, यसलाई 10 अङ्क भने हेर्नु त। कक्षा 1 देखि 3 कक्षासम्मको पाठ्यक्रम त कस्तो पाठ्यक्रम हो त? कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम त एकीकृत पाठ्यक्रम हो। एकीकृत पाठ्यक्रम भनेको विभिन्न विषयलाई आजबाट हामीले सोसल सक्छौँ है, मोटामोटी अब सकिन्छ। अब विभिन्न विषयलाई अन्तर सम्बन्ध गरेर जीवन सापेक्ष हुने गरी शिक्षण सिकाइ क्रियाकलाप गर्ने, सञ्चालन गर्ने गरी तयार पारिएको पाठ्यक्रमलाई हामी एकीकृत पाठ्यक्रम भन्छौँ। यसमा चाहिँ मुख्य क्षेत्रहरू जस्तै सोचाइ सिप भनेको छ, बालबालिकाहरूको सूचना प्रशोधन गर्न, विभिन्न सूचनालाई संयोजन गर्ने लगायतका कुराहरू चाहिँ समावेश गरेको छ। सोचाइ सिपको कुराहरू छन्। त्यसपछि वैयक्तिक सिप भनेको आफ्नो व्यक्तिगत पक्षसँग जोडिएका सिपहरू हैन, इमान्दारी, अनुशासन, समय व्यवस्थापन, व्यक्तिगत लक्ष्य निर्धारण आदि कुराहरू भयो। त्यसै गरी अर्को अन्तर्वैयक्तिक सिप भनेको अन्य व्यक्तिहरूसँगको सम्बन्ध विकास र विस्तार गर्ने सिप अन्तर्वैयक्तिक सिप हो। अनि अर्को चाहिँ सूचना प्रविधि र बहुसाक्षरता सिप भन्छ। आधारभूत साक्षरताको कुरा, दृश्य साक्षरता, सूचना साक्षरता, बहुसांस्कृतिक साक्षरता, यी कुराहरूलाई फोकस गरेको छ। अर्को चाहिँ नागरिक सिप भनेको छ, असल नागरिकको विकास गर्ने, लोकतान्त्रिक आचरणको विकास गर्ने, समतामूलक समाज निर्माणमा जोड दिने हैन, यस्ता यस्ता कुराहरूलाई फोकस गरेको छ। हामी अब लगभग यति गरौँ होला हैन त आजलाई। ल एकदम अब हाम्रो खासै त्यस्तो बाँकी छैन होला, भोलि गर्नुपर्छ र मलाई लाग्छ अब हामी सिद्ध्यायौँ जस्तो लागेको छ है। ल एकदम बेस्ट अफ लक, राम्रोसँग गर्नु होला। ल भोलि के हुन्छ हुन्छ, ठिक छ, हेरौँला है। ल भोलि हेऱ्यो भने पुरानो क्वेसनबाट छलफल गरौँला।